सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ, संगठित अपराधमा समेत अनुसन्धान सुरु। त्रिभुवन विश्वविद्यालयको जग्गा सम्बन्धी प्रतिवेदन सार्वजनिक। नेपाल वायुसेवा निगमका भ्रष्टाचारबारे छानबिन गरी पारदर्शी सेवा प्रवाहका लागि जेनजी अभियन्ताहरूको आग्रह। पाकिस्तान र अफगानिस्तानको सीमा क्षेत्रमा सैन्य सङ्घर्ष चर्किँदै पछिल्लो कारबाहीमा 58 पाकिस्तानी सैनिक मारिएको तालिबान सरकारको दावी। र टी20 विश्वकप छनौटको सुपर सिक्सको पहिलो खेलमा नेपालद्वारा युएई सामु 141 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले झण्डै 3 वर्ष अघिको सुन तस्करीका एकजना आरोपित पूर्व सभामुख एवं माओवादी केन्द्रका नेता कृष्णबहादुर महरालाई पक्राउ गरेको छ। चिनिया संगठित गिरोहसँग मिलेर सुन तस्करी गरेको आरोप लागेका पूर्व सभामुख महरामाथि अख्तियार दुरूपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेका बेला प्रहरीले आज पक्राउ गरेको हो। उहाँलाई ललितपुरको खुमलटारबाट पक्राउ गरिएको सीआईबीले जनाएको छ। विद्युतीय चुरोटमा लुकाएर सुन तस्करी गराएको घटनामा महरालाई उन्मुक्ति दिइएको भन्दै आलोचना भइरहेको थियो। यही अवस्थामा अख्तियारले महरासँग सुन तस्करी प्रकरणमा केही दिन अघि बयान लिएको थियो। 2079 साल पौष 10 गते दुबईबाट आएका चिनिया नागरिक ली हानसोङले नेपाल भित्र्याएको 8 करोड 55 लाख रुपैयाँ भन्दा बढीको अवैध सुन बेचबिखन गरी संगठित रूपमा आपराधिक लाभ लिने कार्यमा महरा जोडिनु भएको हो। त्यसपछि 2080 चैतमा प्रहरीले उहाँलाई पक्राउ गरी अनुसन्धान गरे पनि पछि छाडेको थियो। तस्करी गरेर ल्याइएको सुन छुटाउन भन्दै महराले भन्सारमा दबाव दिएको आरोप लाग्दै आएको छ। माओवादी केन्द्रका नेता महरा 4 पटक सांसद र 6 पटक मन्त्री हुनुका साथै प्रतिनिधि सभाको सभामुख समेत बन्नुभएको थियो। सो प्रकरणमा महराका छोरा राहुल यसअघि पक्राउ परेर कारागार चलान भएका थिए।
नेपालले आइसिसी टी20 विश्वकप एसिया पेसिफिक छनौट अन्तर्गत सुपर सिक्सको पहिलो खेलमा संयुक्त अरब इमिरेट्स युएईलाई 141 रनको लक्ष्य दिएको छ। ओमानको अल एमिरेट क्रिकेट मैदानमा जारी खेलमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 140 रनको योगफल बनाएको हो। नेपालका लागि आदिफ शेखले सर्वाधिक 51 रनको योगदान गरेका थिए। त्यस्तै कुशल भुर्तेलले 28 तथा कप्तान रोहित पौडेलले 20 रनको योगदान गरेका थिए। गुलसन झा 5 बलमा 14 रन बनाएर आउट भएका थिए। युएई अहिले जवाफी ब्याटिङमा छ र उसले ताजा स्थितिमा 6.1 ओभरमा 1 विकेट गुमाएर 44 रन बनाएको छ।
सरकारले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिको प्रतिवेदन सार्वजनिक गरेको छ। बिहिबारको मन्त्रीपरिषद बैठकले प्रतिवेदन कार्यान्वयनका लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय पठाउने निर्णय गरेको थियो। पुष्पकमल दाहाल नेतृत्वको सरकारले 2081 जेठमा पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। छानबिन समितिले करिब 2400 रोपनी जग्गा हिनामिना तथा अतिक्रमण गरिएको खुलासा गरेको छ। जग्गा छानबिन तथा खोजबिन समितिले विश्वविद्यालय आसपास करिब 1000 रोपनी जग्गा हराएको, अन्य ठाउँमा लगभग 1000 रोपनी जग्गा अतिक्रमणमा परेको र ललितपुरको लुभु तथा पुलचोकमा करिब 400 रोपनी जग्गा वर्षौंदेखि भोगचलन बाहिर रहेको पत्ता लगाएको थियो। समितिमा पूर्व सहसचिवद्वय महेन्द्र कुमार थापा र जानकी बल्लभ अधिकारी तथा त्रिवीका विज्ञका रूपमा डाक्टर प्रेमसागर चापागाई सदस्य थिए। छानबिनकै क्रममा संयोजक त्रिताल बिरामी परेपछि थापाले समितिको नेतृत्व गर्दै प्रतिवेदन बुझाएका थिए। तर त्रिवीको सयौं रोपनी जग्गा पहुँचवालाले अतिक्रमण गरेको निष्कर्ष सहितको प्रतिवेदन 2081 मंसिरदेखि गोप्य राखिएको थियो।
जेनजी आन्दोलनका प्रतिनिधिहरूले नेपाल वायुसेवा निगममा भएको भनिएको भ्रष्टाचार र आर्थिक घोटालाबारे छानबिन गरी पारदर्शी सेवा प्रवाहका लागि आवश्यक कदम चाल्न ध्यानाकर्षण गराएका छन्। जेनजी समूहका अन्तरिम वार्ता समितिका सहसंयोजक अर्जुन साईको नेतृत्वमा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई भेटेर ज्ञापन पत्र बुझाइएको हो। सहसंयोजक साईले भ्रष्टाचारको अनुसन्धानका लागि सहयोग गर्न आग्रह समेत गरिएको जानकारी दिनुभयो।
नेपाल वायु सेवा निगमका प्रमुखज्यूलाई हामीले खबरदारी गरेका छौँ। आज ज्ञापन पत्र बुझाएका छौँ। यसमा चाहिँ तपाईँको जति सक्दो चाँडो चाहिँ यो वायु सेवा निगमको निष्पक्षतामाथि जनताले तपाईँको प्रश्न उठाइरहेको बेला तपाईँले अख्तियार दुरुपयोग अनुसन्धानलाई सहयोग गर्नुहोस्, तपाईँले चाहिँ सर्वोच्च अदालतदेखि लिएर न्यायिक निकायलाई सहयोग गर्नुहोस् भनेर भनेका छौँ हामीले।
आफूहरूको माग पूरा नभए सबै पदाधिकारीले स्वैच्छिक राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने जेनजी अगुवाहरूले माग समेत राखेका छन्। त्यसबारे सहसंयोजक शाहीले भन्नुभयो,
व्हाइट बडी काण्डदेखि लगेर लाउडा काण्डदेखि लगेर विभिन्न काण्डहरू जो तपाईँको अमेरिकन अदालतदेखि लगेर नेपालको जुन अदालतमा दोषी ठहर भइसकेको व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सहजीकरणको लागि चाहिँ हामीले अनुरोध गरेका थियौँ। त्यसमा चाहिँ नेपाल वायु सेवा निगमका प्रमुख जो अधिकारीहरू हुनुहुन्छ उहाँहरूले जतिसक्दो एक हप्ताभित्र कार्यान्वयन गर्छु भन्नुभएको छ। त्यो हामी अधिकतम प्रयास एक हप्ताभित्र भएन भने उहाँहरूको शैक्षिक राजीनामा सबै कर्मचारीहरूको मागेका छौँ।
जेनजी प्रतिनिधिले निगमलाई पारदर्शी बनाउन, दुर्गम क्षेत्रमा सस्तो र सहज हवाई पहुँचको सुनिश्चित गर्न तथा अनावश्यक करार कर्मचारीको संख्या कटौती गर्न पनि माग राखेका छन्।
नेकपा एमालेको सचिवालय बैठक अहिले बसिरहेको छ। बैठकले आगामी केन्द्रीय कमिटी बैठकको एजेन्डा तय गर्नुका साथै पार्टीका आन्तरिक अन्य विषयमा निर्णय गर्न सक्ने बताइएको छ। पार्टीको महाधिवेशनको मिति समेत तोकिने सम्भावना भएको नेताहरूले बताएका छन्। यसअघि शुक्रबार बसेको सचिवालय बैठकमा पार्टीको महाधिवेशन मंगिर अन्तिम साता या पौषको पहिलो साता गर्ने प्रस्ताव तयार पार्ने विषयमा छलफल भएको थियो। 3 उपमहासचिव र 6 जना सचिवले धारणा राख्न बाँकी छ। यसअघि बोल्ने अधिकांशले पार्टी पुनर्गठनको पक्षमा धारणा राख्दै नेतृत्वले बाटो खुला गर्नुपर्ने धारणा राखेका थिए। सचिवालय बैठकले पार्टी महाधिवेशनको मिति सहितको प्रस्ताव केन्द्रीय कमिटिमा लैजाने अपेक्षा गरिएको छ। एमाले आगामी बुधबार केन्द्रीय कमिटिको बैठक बोलाएको छ।
सञ्चार मन्त्री जगदीश खरेलले अन्तरिम सरकार आगामी फागुन 21 गतेका लागि निर्धारित निर्वाचनका लागि प्रतिबद्ध भएको बताउनु भएको छ। नेपाल पत्रकार महासंघसँगको भेटका क्रममा बोल्दै मन्त्री खरेलले चुनाव गर्नुका साथै मुलुकमा सुशासनका लागि केन्द्रित भएको बताउनु भएको हो। उहाँले भन्नुभयो,
चुनाव फागुन 21 मा गर्नै पर्छ, गर्ने नै हो। यो सरकार यसमा स्पष्ट छ। दोस्रो कुरा, सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरूमा यो 5-6 महिनाभित्रको अवधिमा जनतालाई अनुभूत गराउने गरेर काम सुरु भयो, काम अगाडि बढ्यो, काम हुँदैछ, देखियो भन्ने हिसाबमा त्यसका सुरुवातहरू गर्ने हो।
सञ्चार मन्त्री खरेलले अहिलेको परिस्थितिलाई हेर्दा मुलुक ट्र्याक बाहिर जाने जोखिम समेत रहेको बताउनुभयो। उहाँले भन्नुभयो,
यो जुन परिस्थितिमा आयो, विशेष परिस्थितिमा आयो, तर एउटा कुरा सत्य के हो भनेदेखि हामी एउटा ठुलो भ्याकुममा जान सक्ने जोखिमहरू छ, अझै जोखिमहरू बढ्दैछ। त्यसैले हामी सबैको चिन्ता एउटा मा समानता के छ भने यो थप भ्याकुममा जान नदिउँ, थप ट्र्याकभन्दा बाहिर मुलुकलाई जान नदिउँ र जसरी हुन्छ मुलुकलाई अहिले पनि सम्हाल्न सक्ने अवस्थामा छ र हामीले फेरि एकचोटि ट्र्याकमा ल्याउनुपर्छ मुलुकलाई भन्ने कुराहरूमा जुन सदाशयता, चासो, चिन्ता छ त्यसमा मेरो डेफिनेटली समर्थन छ।
राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। जेनजी अगुवाहरूसँग छलफल गर्दा गर्दै अस्वस्थ भएपछि राष्ट्रपति पौडेल हिजो काठमाडौँको महाराजगञ्ज स्थित मनमोहन अस्पतालमा भर्ना हुनुभएको थियो। अस्पतालले राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था सामान्य भएकाले डिस्चार्ज भएको बताएको छ। उहाँमा टाउको दुख्ने र बान्ता हुने समस्या देखिएको थियो।
महोत्तरीको बर्दिवासमा 7 घण्टादेखि अवरुद्ध बीपी राजमार्ग सञ्चालनमा आएको छ। केही दिन अघि भएको दुर्घटनाका घाइतेले औषधि उपचार नपाएको भन्दै स्थानीय बासिन्दाले आन्दोलन गर्दै सडक बन्द गराएका थिए। बन्द राजमार्ग आज साँझ 5:30 बजेबाट सञ्चालनमा आएको हो। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएसँगै भोलि पीडित पक्ष, यातायात व्यवसायी र गाडी चालक सञ्चालकसहित वार्ता गर्ने सहमति भएपछि राजमार्ग खुलाइएको हाम्रा सहकर्मीले जनाएका छन्। गत असोज 17 गते बर्दिवास 11 खैरमारामा भएको यात्रुवाहक बस दुर्घटनामा परी 2 जनाको मृत्यु भएको थियो भने 41 जना घाइते भएका थिए।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल पार्टी एकताको विपक्षमा उभिनु भएको छ। माओवादीसँगको एकता स्वीकार्य नभएको भन्दै उहाँले फरक मत सार्वजनिक गर्नुभएको हो। श्रीमतीको उपचारका लागि भारतमा रहेका खनालले विज्ञप्ति मार्फत यतिबेला पार्टी एकीकरण गर्ने मौसम नभएको भन्दै एकताको विपक्षमा मत जाहेर गर्नुभएको छ। जेनजी आन्दोलनमा पत्नी रविलक्ष्मी चित्रकार जलेर गम्भीर घाइते भएपछि खनाल पत्नीको उपचारका क्रममा भारतमा हुनुहुन्छ। पार्टी बैठक चलिरहेका बेला खनालले भारतबाट पदाधिकारीहरूलाई पत्र लेख्दै आफ्नो धारणा पठाउनु भएको हो।
विवेकशील साझा पार्टीले वैकल्पिक राजनीतिक शक्तिदेखि जेन्जी पुस्तासम्मको बृहत्तर एकताका लागि आह्वान गरेको छ। विवेकशीलले नेपाली जनता र राष्ट्रको बृहत हितलाई केन्द्रमा राखेर हुने वैकल्पिक राजनीतिक शक्ति निर्माणको अभियानमा पार्टीको नाम र चुनाव चिन्ह नै परिवर्तन गरेर भए पनि पार्टी पुनर्गठन गर्न अघि बढाउन खुल्ला रहेको बताएको छ। सो पार्टीका प्रवक्ता आशुतोष प्रधानले विज्ञप्ति जारी गर्दै सबै वैकल्पिक शक्ति, नयाँ दल, जेन्जी आन्दोलनका अभियन्ता एवं समूह र सार्वजनिक परिचय बनाएका व्यक्तिहरूसँग सहकार्य गर्न तयार रहेको बताउनु भएको हो। विवेकशीलले यसअघि वैकल्पिक राजनीतिक शक्तिसँग एकताका लागि उपाध्यक्ष प्रकाश चन्द्र परियारको संयोजकत्वमा वार्ता समिति पनि बनाएको थियो।
गोरखामा जेनजी आन्दोलनका क्रममा मृत्यु भएका 3 जनाको परिवारलाई राहत वितरण गरिएको छ। जिल्ला प्रशासन कार्यालय गोर्खाले 15 लाख रूपैयाँका दरले राहत रकम वितरण गरेको हो। पालुङटार नगरपालिका 3 का अनिस पराजुलीका परिवारलाई राहत रकम उपलब्ध गराइएको प्रमुख जिल्ला अधिकारी रामुराज कडरियाले जानकारी दिनुभयो। मन्त्रालयको निर्देशन अनुसार आर्थिक सहायताको 10 लाख र काजक्रिया तथा यातायात खर्च बापत 5 लाख रूपैयाँ उपलब्ध गराइएको उहाँको भनाइ छ। बारपाक सुलीकोट गाउँपालिका 5 का विमल बाबु भट्ट र गण्डकी गाउँपालिका 4 का अर्जुन भट्टका परिवारलाई पनि राहत रकम वितरण भइसकेको छ। त्यस्तै सिरान्चोक गाउँपालिका 2 का सरोज गुरुङका परिवारलाई भने राहत रकम वितरण गर्न बाँकी रहेको स्थानीय प्रशासनले जनाएको छ।
जेन्जी घटना सम्बन्धी जाँचबुझ आयोगले भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा राजनीतिक दल, सङ्घ संस्था र व्यक्तिगत सम्पत्तिमा भएको क्षतिको यथार्थ विवरण उपलब्ध गराउन आग्रह गरेको छ। आयोगले एक विज्ञप्ति जारी गर्दै राजनीतिक दलसहित व्यक्तिगत सम्पत्तिमा भएको क्षति इमेल मार्फत पठाउन अनुरोध गरेको हो। आयोगका अनुसार यसका लागि निश्चित ढाँचा समेत तोकिएको छ र आयोगले घटनालाई पुष्टि गर्ने प्रमाणहरू जस्तै सभ्य दृश्य, फोटो र कागजातहरू भए सो समेत बुझाउन अनुरोध गरेको हो। हुलाक मार्फत पनि क्षतिको विवरण पठाउन सकिने आयोगले जनाएको छ। हुलाकबाट पठाएको क्षतिको विवरणको सफ्ट कपी आयोगको इमेल ठेगानामा अनिवार्य रूपमा पठाउनु पर्ने व्यवस्था आयोगले गरेको छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माले क्षतिको आंकलनसहित घटनाको अनुसन्धानका लागि त्यस्तो विवरण मागिएको जानकारी दिनुभयो।
धनगढ़ी स्थित सुदूरपश्चिम प्रदेशको निर्वाचन कार्यालयमा मतदाता नामावली दर्ता गर्न किशोर तथा युवा उमेर समूहको घुइँचो लागेको छ। निर्वाचन कार्यालयमा आगामी फागुन 21 गतेका लागि घोषित निर्वाचनका लागि मतदाता नामावली दर्ता गर्ने कार्य भइरहेको छ। सुदूरपश्चिममा प्रदेश कार्यालय सहित 8 जिल्लामा पनि उत्साहजनक रूपमा मतदाता नामावली दर्ता भइरहेको प्रदेश निर्वाचन कार्यालय प्रमुख प्रेमराज भट्टले जानकारी दिनुभयो। उहाँका अनुसार मतदाता नामावली दर्ता गराउन आउनेहरूमध्ये अधिकांश युवा उमेर समूहका छन् भने दैनिक 300को हाराहारीको संख्यामा नयाँ मतदाता नामावली दर्ता हुने गरेको छ।
प्रहरीले काठमाडौँको तिनकुने चोकबाट 3 जनालाई आज पक्राउ गरेको छ। चोकको नाम परिवर्तन गर्ने उद्देश्यले नयाँ बोर्ड राखेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी प्रहरी उपरीक्षक पवन कुमार भट्टराईका अनुसार चोकको नाम परिवर्तन गरेको बोर्ड राख्न लागि उनीहरूलाई पक्राउ गरिएको हो। उहाँले भन्नुभयो, चोकको नाम परिवर्तनका लागि पनि निश्चित प्रक्रिया हुन्छ। जेन्जी चोक लेखिएको बोर्ड राख्न लागि अहिलेलाई हामीले उनीहरूलाई नियन्त्रणमा लिएका हौँ। त्यसबारे थप अनुसन्धान भइरहेको र उनीहरूको परिचय खुल्न बाँकी रहेको प्रहरीले जानकारी दिएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। लुम्बिनी प्रदेशमा व्यावसायिक फूल खेती फस्टाउँदै गएको छ। गत वर्ष प्रदेशमा 12 करोड़ 34 लाख रूपैयाँ मूल्य बराबरको फूल उत्पादन भएको थियो। लुम्बिनी प्रदेशको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका अनुसार प्रदेशका 12 जिल्लामा करिब 26 हेक्टर क्षेत्रफलमा फूल खेती भएको छ। पुष्प व्यवसायलाई प्रवर्धन गर्न 12वटै जिल्लामा कार्यक्रम शुरू भएपछि व्यावसायिक फूल खेती फस्टाएको मन्त्रालयको कृषि व्यवसाय प्रवर्धन महाशाखा प्रमुख वरिष्ठ कृषि बाली संरक्षण अधिकृत घनश्याम चौधरीले बताउनुभयो। मन्त्रालयले पुष्प खेती सम्बन्धी तालिम तथा त्यसको भण्डारण, बजारीकरण र आवश्यक कृषि उपकरण लगायतमा सहयोग गर्दै आएको छ।
यसैबीच यस वर्षको तिहारमा 40 लाख थान सयपत्री र 5.5 लाख थान मखमली माला खपत हुने अनुमान गरिएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालका अनुसार तिहारको समयमा मात्र 40 40 करोड रुपियाँ बराबरको फूल कारोबार हुने बताइएको छ। एसोसिएसनका अध्यक्ष राजेश भक्त श्रेष्ठले 5.5 लाख थान मखमली मालामध्ये 2 लाख थान भने निर्यात हुने सम्भावना भएको बताउनुभयो। उपभोक्ताका लागि 3 फिटका सयपत्री मालाको मूल्य 120 देखि 125 रुपियाँसम्म र मखमली माला 65 रुपियाँसम्म पर्ने एसोसिएसनले जनाएको छ। यसैबीच स्वदेशी फूल उत्पादकलाई प्रोत्साहन गर्ने भन्दै काठमाडौँ महानगरपालिकाले तिहारमा विदेशी फूल बिक्रीमा प्रतिबन्ध लगाउने बताएको छ। महानगरले कार्तिक 1 देखि 6 गतेसम्म 32वटा स्थानमा फूल बिक्री केन्द्र समेत स्थापना गर्ने तयारी गरेको छ।
शेयर बजारमा आज नेप्से परिसूचक 78.83 अंकले घटेर 2503.35 को बिन्दुमा कायम भएको छ। आज 324 कम्पनीको 1,43,64,682 किता शेयर 67,202 पटक खरिद बिक्री हुँदा 6,70,72,45,266 रूपैयाँ बराबरको कारोबार भएको छ। आजको कारोबारमा 242 कम्पनीको शेयर मूल्य घट्दा 9 वटाको मात्रै बढेको छ। आज सबै समूहको उपसूचक घटेको छ।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। पाकिस्तान र अफगानिस्तानको सीमा क्षेत्रमा दुई देशका सेनाबीच द्वन्द्व चर्किएको छ। सीमा क्षेत्रमा पछिल्लो पटक गरिएको कारबाहीमा 58 जना पाकिस्तानी सैनिक मारिएको तालिबान सरकारले दावी गरेको छ। पाकिस्तानको तर्फबाट काबुलमा भएको हवाई आक्रमणको जवाफमा कारबाही गरिएको तालिबानी अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अफगानी सेनातर्फ भने 20 जना सैनिक मारिएको बताइएको छ। तालिबानले गरेको दावीबारे पाकिस्तानले भने कुनै प्रतिक्रिया सार्वजनिक गरेको छैन। यसअघि तालिबान सरकारले कुनार र हेलमन्द प्रान्तका कैयौं सीमा बिन्दुमा आक्रमण गरिएको र 3 पाकिस्तानी सैनिकलाई नियन्त्रणमा लिइएको विवरण सार्वजनिक गरेको थियो। उता पाकिस्तानी अधिकारीले भने अफगानिस्तानका 19वटा बोर्डर पोस्ट नियन्त्रणमा लिएको बताएका छन्। अफगानिस्तान र पाकिस्तान बीचको तनावपछि इरान, कतार, साउदी अरेबिया लगायत देशले चिन्ता व्यक्त गर्दै समस्या समाधानका लागि कूटनीतिक संवादलाई अघि बढाउन आग्रह गरेका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया सामानमा 100% आयात शुल्क लगाउने चेतावनी दिएपछि चीनले कड़ा प्रतिक्रिया दिँदै वार्ता मार्फत समस्या समाधान गर्न आग्रह गरेको छ। चीनको वाणिज्य मन्त्रालयले विज्ञप्ति जारी गर्दै आफूहरूको अडानमा स्पष्ट रहेको जनाउँदै ट्रम्पले व्यापार युद्ध नचाहेको र अमेरिकाको चेतावनीबाट नडराएको बताएको छ। ट्रम्पले नोभेम्बर 1 देखि लागू हुने गरी चीनबाट आयात हुने सामानमा आयात शुल्क दोब्बर पार्ने चेतावनी दिएपछि चीनले प्रतिक्रिया जनाएको हो। चीनले दुर्लभ खनिजको निर्यातमा प्रतिबन्ध लगाएपछि अमेरिकाले आयात हुने सामानमा चर्को शुल्क लगाउने चेतावनी दिएको थियो। दुई देशबीच व्यापारको विषयलाई लिएर विकसित घटनाक्रमले ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच हुन सक्ने बैठक समेत प्रभावित हुन सक्ने आकलन गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। ओलम्पियन सन्तोषी श्रेष्ठले हाफ म्याराथनतर्फ नयाँ कीर्तिमान बनाएकी छन्। भारतको दिल्लीमा आयोजित दिल्ली हाफ म्याराथनमा सन्तोषीले कोर्स दूरी 1 घण्टा 15 मिनट 04 सेकेन्डमा पुरा गर्दै नयाँ राष्ट्रिय कीर्तिमान बनाएकी हुन्। यसअघि हाफ म्याराथनमा सन्तोषीकै नाममा 1 घण्टा 15 मिनट 16 सेकेन्डको कीर्तिमान थियो। बङ्गलादेशमा एम्स प्रमाणित कोर्समा उनले सो कीर्तिमान बनाएकी थिइन्। दिल्ली हाफ म्याराथनको उपाधि भने केन्याकी धाविका लिलियनले जितेकी छन्। प्रतियोगितामा विभिन्न विधामा गरी 40,000 भन्दा बढीको सहभागिता रहेको थियो। यस्तै मध्यम दूरीबाट करियर सुरु गरेकी सन्तोषीले गएको वैशाखमा लन्डन म्याराथनमा निर्धारित दूरी 2 घण्टा 42 मिनट 50 सेकेन्डमा पुरा गर्दै राष्ट्रिय कीर्तिमान बनाएकी थिइन्। यसअघि उनले सन् 2024 जनवरीमा भएको बङ्गबन्धु ढाका म्याराथनमा स्वर्ण पदक जित्दा राष्ट्रिय कीर्तिमान बनाएकी थिइन्। डेब्यू म्याराथनमा उनले 2 घण्टा 46 मिनट 23 सेकेन्डमा पुरा गरेकी थिइन्।
र अखिल नेपाल फुटबल संघ एन्फाले ए डिभिजन लीग 2025 सञ्चालन र अन्डर 16 युथ लीग तयारीबारे छलफल गर्न आह्वान गरेको बैठक स्थगित भएको छ। ए डिभिजनका 14 क्लबबाट प्राप्त सुझावका आधारमा आवश्यक तयारी गर्नुपर्ने भएकाले आजको बैठक स्थगित गरिएको एन्फाले जनाएको छ। एन्फाले गत 5 असोजमा ए डिभिजनका 14 क्लबलाई पत्राचार गर्दै छलफलमा सहभागी हुन आग्रह गरेको थियो। यसअघि लीगबारे छलफल गर्नका लागि गत भदौ 31 गते डाकिएको बैठक पनि स्थगित भएको थियो। बैठक स्थगित भएपछि क्लबहरूले छलफलका लागि एन्फालाई आग्रह गरेको मच्छिन्द्र फुटबल क्लबका अध्यक्ष अनिल श्रेष्ठले जानकारी दिनुभयो। यसैबीच नेपाली फुटबल समर्थकले ललितपुरको सातबाटो स्थित एन्फाको कार्यालय अगाडि प्रदर्शन गरेका छन्। उनीहरूले नेपाली फुटबलमा देखिएको अव्यवस्था, आर्थिक पारदर्शिता लगायत विषय उठाएर प्रदर्शन गरेका हुन्।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ, सङ्गठित अपराधमा समेत अनुसन्धान सुरु। त्रिभुवन विश्वविद्यालयको जग्गा सम्बन्धी प्रतिवेदन सार्वजनिक। नेपाल वायुसेवा निगमका भ्रष्टाचारबारे छानबिन गरी पारदर्शी सेवा प्रवाहका लागि जेनजी अभियन्ताहरूको आग्रह। पाकिस्तान र अफगानिस्तानको सीमा क्षेत्रमा सैन्य सङ्घर्ष चर्किँदै पछिल्लो कारबाहीमा 58 जना पाकिस्तानी सैनिक मारिएको तालिबान सरकारको दावी। र टी20 विश्वकप छनौटको सुपर सिक्सको पहिलो खेलमा नेपालद्वारा युएई सामु 141 रनको लक्ष्य पेश। हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी पूजनी र म अनिल आज्ञा माग्छौँ। नमस्ते।